एकदमै सुन्दर नयाँ बसपार्क बनेको छ कोहलपुरको, एकदमै सुन्दर, तपाईलाई पनि देखाउने मन लाग्यो। यो चाहिँ यहाँको मेन भवन हो। हो दाजु, के छ, कतिको भइरहेछ व्यापार?
के हुन्थ्यो अलिअलि हजुर, जीविका चलाउने बाटो भइरहेछ।
अलिअलि टाइम पास भइरहेछ। जुनसुकै ठाउँबाट तपाईँको दाङ, सुर्खेत, धनगढी, महेन्द्रनगर जुनसुकै ठाउँबाट आए पनि यो बस पार्कमा एकचोटि सबै बसहरूले नै पर्ने हुन्छ है। सम्पूर्ण मान्छेहरू चाहिँ यहाँ आफ्नो गन्तव्यमा जानको लागि चाहिँ बसिरहेका छन्। तपाईँले यो मेरो पछाडि देखिरहनु भएको जुन यो भवन छ, यो चाहिँ टिकट काउन्टरको भवन हो। म तपाईँलाई त्यहीँ गएर त्यहाँको भित्रको अवस्था के छ त्यो पनि देखाउँदैछु। अनि त्यहाँ भित्र बनाइएको यात्रु विश्राम हल पनि तपाईँलाई म देखाउनेछु। एकदमै सुन्दर छ, आउनुहोस् है त। एउटा मन्दिर पनि रहेछ है। सम्पूर्ण प्यारा आदरणीय मेरा दर्शकवृन्दहरूमा हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। यतिखेर म कोहलपुरको नयाँ बस पार्कमा छु। एकदमै सुन्दर नयाँ बसपार्क बनेको छ कोहलपुरको, एकदमै सुन्दर, तपाईँलाई पनि देखाउने मन लाग्यो। आउनुहोस् हेर्नुहोला, एकदम सुन्दर बनेको छ। हो, एकदम तपाईँको व्यवस्थित तरिकाको। यहाँ चाहिँ म्याजिकहरू, सानसानो भ्यानहरू, सुमोहरू यतापट्टि पार्किङ हुन्छ र सबै यताबाट छुट्छ। यो चाहिँ यहाँको मेन भवन हो। सम्पूर्ण अफिसियल कार्यहरू चाहिँ यो भवनबाट हुन्छ। ओ my God, यहाँ ज्योतिष हेराउने ठाउँ पनि रहेछ। ल, कसैलाई चाहिँ ज्योतिष सम्बन्धी समस्या छ भने यहाँ आएर हेराउन पनि सक्नुहुन्छ है त। यो चाहिँ सायद यहाँका कर्मचारीहरू अथवा कुनै यहाँ वरिपरि जसले सटर लिएर बसिरहनु भएको छ उहाँहरूको लागि बस्न बनाइएको व्यवस्थित टहरा हुन सक्छ। एकदमै एकदमै सुन्दर बनेको छ यो बस पार्क है त। तपाईँले देखिरहनु भयो होला। अझै अगाडि पनि तपाईँको चाहिँ विभिन्न चाहिँ काउन्टरहरू पनि छन्, सामान्य खुद्रा काउन्टरहरू जुन चाहिँ नयाँ बस पार्कले भाडामा दिएको छ, त्यो पनि म तपाईँलाई क्रमशः अगाडि देखाउनेछु। यो चाहिँ अब बस पार्कको पछाडिको हाम्रो मेन भाग है त। यहाँबाट सम्पूर्ण लामो र छोटो दूरीका सम्पूर्ण बसहरू यहाँबाट छुट्ने गर्दछन्। यो भवन एकदमै गजबको देखिएको छ है। यहाँ विभिन्न रिटेल काउन्टरहरू पनि छन् जुन चाहिँ यो बस पार्कले चाहिँ यहाँ भाडामा दिएका छन्। यस्तो किसिमको चाहिँ एकदम सुन्दर किसिमको संरचना बनाइएको छ। यतापट्टि पनि विभिन्न चाहिँ सानो सानो यो सटरहरू छ। यो सबै यहाँको बस पार्कको सम्पत्ति हो, उहाँहरूले भाडामा दिइरहनु भएको छ।
त्यस्तो हुँदैन दाजु, यहाँ हुँदैन, यहाँ भित्र हुन्छ, डिब्बाभित्र हुन्छ, प्याकिङभित्र आउँछ यस्तोमा। हजुर, 400मा 4x4।
घडी बेच्ने मान्छेहरू, सम्पूर्ण मान्छेहरू चाहिँ यहाँ आफ्नो गन्तव्यमा जानको लागि चाहिँ बसिरहेका छन्। तपाईँले यो मेरो पछाडि देखिरहनु भएको जुन यो भवन छ, यो चाहिँ टिकट काउन्टरको भवन हो। यहाँ चाहिँ लामो दूरीका यहाँबाट चाहिँ लामो दूरीका बसको टिकटहरू उपलब्ध हुन्छ। म तपाईँलाई त्यहीँ गएर त्यहाँको भित्रको अवस्था के छ त्यो पनि देखाउँदैछु। अनि त्यहाँ भित्र बनाइएको यात्रु प्रतीक्षालय हैन, यात्रु विश्राम हल पनि तपाईँलाई म देखाउनेछु। एकदमै सुन्दर छ, आउनुहोस् है त। यहाँबाट टिकट काउन्टर र यात्रु विश्राम हलमा प्रवेश हुन्छ। सबभन्दा पहिले हामी चाहिँ टिकट काउन्टरतिर लाग्नेछौँ, टिकट काउन्टरहरू हेर्नेछौँ।
उता पूर्वतिर हुन्छ।
हजुर, यहाँबाट लामो र लामो दूरीका बसहरू मात्रै छुट्छन् होइन दाइ? नै यहाँबाट के, यहाँबाट टिकट पाउने भनेको लामो दूरीको मात्रै त हो नि होइन? काठमाडौँ, भैरवा, बुटोल, नारायणघाट, पोखरा,
पोखरा, काँकरभिट्टातिर।
यो सबै काउन्टरहरू लामो दूरीको बसको लागि बनेको काउन्टरहरू। धुम्रपान कक्ष, यदि कसैले चाहिँ धुम्रपान गर्नुहुन्छ भनेपछि सुरक्षित तरिकाले यो भित्र गएर चाहिँ धुम्रपान गर्न सक्नुहुन्छ। त्यसै गरी यहाँ यात्रु विश्राम हल पनि बनाइएको छ। लामो दूरीमा यात्रा गर्ने यात्रुहरूको लागि चाहिँ यहाँ चाहिँ विश्राम हल मजाले एकदमै सुन्दर किसिमको विश्राम हल छ। यहाँ आएर मजाले चाहिँ हजुरहरूले चाहिँ लामो दूरीमा यात्रा गर्दाखेरि विश्राम गर्नुभयो भने यहाँ आएर विश्राम गर्न सक्नुहुन्छ। वाउ, एकदमै सुन्दर किसिमको हल छ। तपाईँहरू लामो दूरीको यात्रा गर्दै हुनुहुन्छ र यात्रा विश्राम गर्नुभयो भने यो हलमा आएर चाहिँ तपाईँले चाहिँ सुरक्षित तरिकाले चाहिँ विश्राम गर्न सक्नुहुन्छ। अब हेरौँ योभन्दा बाहिर के छ। योभन्दा बाहिर यस्तो किसिमको रहेछ, एउटा मन्दिर पनि रहेछ होइन। अनि नेपाल प्रहरीको चाहिँ एउटा यहाँ हेल्प डेस्क अथवा सानो भवन इमर्जेन्सीको लागि राखेको हुनसक्छ। त्यस्तै मेडिकल सप, कसैलाई केही बिरामी पर्यो केही पर्यो भने यहाँ मेडिकलको पनि व्यवस्था सानो गरिएको रहेछ। एकदमै सुन्दर, एकदमै सुन्दर। यहाँ चाहिँ स्पेसल्ली यो बस पार्कमा के हुने गर्छ भन्दाखेरि, जस्तै नेपालगञ्जबाट कुनै बस छुट्यो, त्यो यहीँ आएर पार्किङ हुन्छ। अनि बल्ल यहाँबाट चाहिँ कहाँ जानुपर्ने हो, नेपालगञ्ज जानुपर्ने हो कि सुर्खेत जानुपर्ने हो कि दाङ जानुपर्ने हो कि कुन ठाउँ जानुपर्ने हो, त्यो ठाउँ चाहिँ यहीँबाट जसरी पछाडि तपाईँले लागिरहनु भएको छ त्यसरी चाहिँ छुट्छ है त। अनि त्यसै गरी विभिन्न ठाउँबाट, जुनसुकै ठाउँबाट तपाईँको दाङ, सुर्खेत, धनगढी, महेन्द्रनगर जुनसुकै ठाउँबाट आए पनि यो बस पार्कमा एकचोटि सबै बसहरूले नै पर्ने हुन्छ है। अनि यहाँनिरबाट चाहिँ सबै कुन कता जाने हो त्यहाँ चाहिँ जाने हुन्छ। घडी बेच्ने दाइ हो दाजु, के छ, कतिको भइरहेछ व्यापार?
के हुन्थ्यो अलिअलि हजुर, जीविका चलाउने बाटो भइरहेछ।
अलिअलि टाइम पास भइरहेछ, बुझेर चलाउने बाटो गर्नुपर्छ दाजु। ए, अर्को गाडी आयो, अब यो पनि यहाँ एकछिन पार्किङ हुन्छ। अनि पार्किङ भइसकेपछि कता जानुपर्ने हो निस्किन्छ। साथीहरू, भिडियो कस्तो लाग्यो तल कमेन्टमा लेख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरेर मलाई पनि सपोर्ट गरिदिनु होला। तपाईँको एउटा सानो सब्सक्राइबले मलाई चाहिँ ठुलो हौसला प्रदान हुने गर्दछ। हस् त, अर्को भिडियोमा फेरि भेट्ने बाचासहित अहिलेलाई बिदा चाहन्छु। नमस्कार।